हामी चाहिँ बस स्ट्यान्डको पनि अनुगमन गरे, त्यहाँ चाहिँ धेरै अब टोयलेट्सहरू भत्किया छ, पानीको सुविधाहरू त्यति छैन। त्यो सबलाई चाहिँ अनुगमन गरेर तुरन्त चाहिँ यो एक हप्ताभित्रमा चाहिँ त्यो चाहिँ पुरा हुनेछ।
हामीहरूले जुन आवाज उठाएको थिए मलंगवा नगर संरक्षण तथा सुधार समितिद्वारा, जुन हाम्रो आवाज थियो बस स्ट्यान्ड आउनु पर्यो, बस स्ट्यान्ड यत्रो खर्च भएर लगानीमा बनिसकेको बस स्ट्यान्ड हो र त्यस्तै यो हाम्रो नगरपालिकाको भवन हेर्न सक्नुहुन्छ, पुरै तयारी अवस्थामा छ।
वास्तवमा यत्रो भवन बनिसकेपछि हामी यहाँ सर्न नितान्त आवश्यक छ। अहिले भइरहेको नगरपालिकाको भवन असाध्यै साँघुरो छ, पुरानो छ, कार्य दक्षतामा अभिवृद्धि गर्न अलि असहज छ।
भर्खरै हाम्रो बस पार्क निर्मित बस पार्कमा बाट पुस 1 गतेदेखि बस र म्याजिक त्यहाँबाट सञ्चालन भएको छ र त्यसमा केही भौतिक पूर्वाधारका विषयहरू छन्, जस्तै खानेपानी भयो, विद्युतको विषयहरू भयो। अब तिनीहरूलाई चाहिँ हामीले अनुगमन गरेर कुन कुन परिमाणमा के कसो अवस्थामा छन् त्यो सबै हेरियो। अब त्यसलाई चाहिँ हामीले इस्टिमेट गर्न लगाएर त्यसलाई चाहिँ तुरुन्तै चाहिँ मतलब ती पूर्वाधारहरूलाई चाहिँ चुस्त दुरुस्त बनाएर त्यहाँ चाहिँ सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि सहजीकरण गर्दैछौँ। त्यस पश्चात हामीले यो पुल जुन हाम्रो सिटिभिटी अगाडिको एउटा पुल भत्किएको रहेछ, त्यो चाहिँ पोखरीको छेउमा छ, त्यसमा पानी पनि जमिराखेको छ र पछि चाहिँ यो सडकको स्तरोन्नति हुँदाखेरि त्यो पक्की संरचना बन्छ। तत्कालको लागि त्यहाँ पानीको कारणले अलिअलि अप्ठ्यारो रहेछ, तथापि त्यहाँ धेरै एक्सिडेन्टहरू भएको देखियो, पुल पनि प्वाल परेको अवस्था रहेछ। त्यसलाई तत्काल व्यवस्थापन गर्नलाई चाहिँ ठुलो साइजको हेम पाइप जडान गरिदिएर त्यहाँ ग्राभलिङ गरिदिने र पछि हाम्रो सडक स्तरोन्नतिको क्रममा त्यहाँ पक्की संरचना नै बन्छ। र अहिले हामीले यो नवनिर्मित भवन पनि हेरेका छौँ। त्यो भवन चाहिँ तुलनात्मक रूपमा अलिकति राम्रै खाले सुविधायुक्त भवन छ, तथापि त्यो भवनको संरचना मात्रै बनेको अवस्था छ र त्यसलाई कम्पाउन्डिङ लगायत त्यसको चाहिँ अगाडि अलि सौन्दर्यीकरण बाँकी छ र सँगसँगै त्यो भवनमा अलिकति फर्निचरको आवश्यकता पर्छ। अलिक त्यसको फर्निचरको चाहिँ जो हुने बित्तिकै यसमा सर्ने प्रबन्ध गर्छौँ अथवा यसमा सर्दै गर्ने तत्काल व्यवस्थापन गरेर पछि फर्निसिङको व्यवस्थापन भन्ने दुईटै कुरा पनि आएको छ। यसमा हामी सरसल्लाह गरेर एउटा निकासमा पुग्छौँ।
पूर्ण जनसमुदाय मलंगवा नगरवासीसँग सबभन्दा पहिला म नमस्कार भन्न चाहन्छु। र जस्तै कि वास्तवमा यो हामीहरूले जुन आवाज उठाएको थिए मलंगवा नगर संरक्षण तथा सुधार समितिद्वारा, जुन हाम्रो आवाज थियो बस स्ट्यान्ड आउनु पर्यो, बस स्ट्यान्ड यत्रो खर्च भएर लगानीमा बनिसकेको बस स्ट्यान्ड हो र त्यस्तै यो हाम्रो नगरपालिकाको भवन हेर्न सक्नुहुन्छ, पुरै तयारी अवस्थामा छ र यस्तो भवन करोडौँ करोड रुपियाँ लगानी गरेर पनि आउन सकेको छैन। त्यो विधीको बारेमा हामीहरू आवाज उठाइरहेको बेलामा आज नगरपालिकाद्वारा अनुगमन आयो, खुसी पनि लागिरहेछ। बस स्ट्यान्ड पनि आइसकेको छ र उहाँहरूले प्रतिबद्धता दिनुभएको छ कि 2 महिना 3 महिनाभित्र हामी यहाँ नगरपालिकाको अफिस पनि ल्याउँछौँ। र यो जुन अवस्थामा भएको जुन पुल थियो त्यो हामीहरूले सुरुदेखि नै आवाज पनि उठाएर त्यहाँ गएर हामीहरूले इन्डिकेसन राख्ने त्यो रातो झन्डाहरू पनि लगाएको थियो कि भोलिको दिनमा त्यहाँ एक्सिडेन्ट नहोस् भनेर। त्यो कार्यहरू गर्दा हामीहरूले विभिन्न चरणहरूमा वाडामादेखि लिएर नगरपालिकादेखि लिएर सम्बन्धित निकासमा हामीहरूले बेला बेलामा ध्यान आकर्षण गराएको थिए र त्यो विषयमा आज हामीहरूले त्यसको तत्कालीन, दीर्घकालीन नभनौँ, त्यो तत्कालीन चाहिँ हामीहरूको त्यहाँ होम फाइभ हाल्ने कुरा भइसकेको छ। अर्को मैले एउटा के कुरा जोड्न चाहेँ भने तपाईँहरूसँग, भोलिदेखि हाम्रो अभियान मलंगवा नगर संरक्षण तथा सुधार समितिले जुन अभियान बाटो अतिक्रमण हटाउने अभियान सुचारू गरेको छ, त्यो अभियान अन्तर्गत भोलिदेखि बिहान 7 बजेदेखि हामी निरन्तर खबरदारी र अनुरोध साथ हामी सूचनाहरू टोल टोलमा गएर भोलि बेसिकली वडा नम्बर 1 र वडा नम्बर 2 मा हामी हुनेछौँ र सम्पूर्ण जनसमुदायसँग म हार्दिक निवेदन गर्न चाहन्छु, संयमता हामी अपनाएपछि हामीहरूले पाउने अधिकार हामी पाउँछौँ। भोलिको दिनमा बाटो अतिक्रमण भएको, तपाईँको घर छेउमा भएको पनि बाटो अतिक्रमण भएको छ भने त्यसमा पनि हामीहरूलाई खबर गर्नुहोस्, हामीहरूले साथ र सहयोग दिनुहोस्। यो बाटो अतिक्रमणवाला पनि हामी हटाउँछौँ। यसमा हामीलाई सहयोग गर्ने जिल्ला प्रशासन कार्यालय हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालय छ, मलंगवा नगरपालिका छ र सम्बन्धित सम्पूर्ण वडाद्वारा हामीले चिठी पाइसकेको छौँ कि हामी तपाईँहरूको यो कार्यमा सहयोग साथ र सहयोग गर्छौँ र हामी अपेक्षा पनि राखेको छौँ र त्यस्तै हामी यहाँको जनसमुदायसँग पनि अपेक्षा राखेको छौँ। हेरौँ भोलिको कार्य कस्तो हुँदैछ र आज यो तिनवटा जुन काम भएको छ र म फेरि अनुरोध गर्न चाहन्छु मलंगवा नगरपालिकाको मेयर साहेबसँग र यहाँको हाकिम साहेबहरूसँग छिटोभन्दा छिटो यो कम्प्लिट भएको भवनमा नगरपालिकाको कार्यालय ल्याइदिनुहोस् भनेर।
सबैमा नमस्कार। हामीलाई ठ्याक्कै चाहिँ 1-1.5 घन्टा पहिला चाहिँ नगरपालिकाको हाकिम साहबले फोन गर्नुभएको थियो कि तपाईँकै वडामा हामीहरू नगरपालिकाको सबै टिम आइरहेको छ अनुगमन गर्न, बस स्ट्यान्डको जीर्ण अवस्थामा रहेका पुलका र नयाँ प्रशासकीय भवनका। अनि हामीलाई पनि खुसी नै लाग्यो कि अब ठिकै छ, अब धेरै ढिलो भए पनि हामीलाई चाहिँ फोन गरेर यो नगरपालिकाको भवनलाई अनि त्यसपछि यो पुललाई र बस स्ट्यान्डलाई चाहिँ अनुगमन गर्न आइराख्नु भएछ, ठिकै छ। त्यही सन्दर्भमा मैले चाहिँ नगर संरक्षण तथा सुधार समितिका अध्यक्ष चन्दनजीलाई पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि मैले खबर गरेँ, तपाईँ पनि आइदिनु। पटक पटक हजुरले चाहिँ धेरै आवाज उठाउनु भएछ, आज चाहिँ उहाँहरूलाई आउँदै हुनुहुन्छ अब बनाउनको लागि आइदिनु भनेर उहाँलाई पनि मैले भनेको छु, उहाँ पनि आइसक्नु भएछ। हामी चाहिँ बस स्ट्यान्डको पनि अनुगमन गरेँ, त्यहाँ चाहिँ धेरै अब टोयलेट्सहरू भत्क्या छ, पानीको सुविधाहरू त्यति छैन, त्यो सबलाई चाहिँ अनुगमन गरेर तुरन्त चाहिँ यो एक हप्ताभित्रमा चाहिँ त्यो चाहिँ पुरा हुनेछ। र यो प्रशासकीय भवनको पनि हामी सँगै सबैजना अनुगमन नगर संरक्षण तथा सुधार समितिका अध्यक्ष, वार्ड अध्यक्षहरू, नगरपालिकाका मेयर साहब लगायत हाकिम साहब लगायत सबैजनाले चाहिँ अनुगमन गरे। यसमा फर्निचरको वास्तवमा चाहिँ अभाव छ, कम्पाउन्डको अभाव छ। अब ठिकै छ, त्यो पनि हामी अब यो पुसको नगरसभामा चाहिँ अलि बजेटहरू अरू ठाउँबाट काटेर यसलाई अलिकति राखेर हामी यो पुसमा अलिकति यो बजेटको चाहिँ विनियोजन गर्छु र फर्निचरहरू कम्पाउन्डहरूलाई चाहिँ बनाउनेमा लाग्छु। यो कम्पाउन्ड र फर्निचरहरू व्यवस्थापन भइसकेपछि ठ्याक्कै टाइम त भन्न सक्दैन, तर चाहिँ यो प्रशासकीय भवन पनि सर्छ नै, त्यो चाहिँ हाम्रो सबै टिमले प्रतिबद्धता जनाएको छ। र अब मलाई लागिरहेछ, किनभने पटक पटक चाहिँ यो नगर संरक्षण समितिको बाट चाहिँ आवाज उठिरहेछ, युवाहरूबाट आवाज उठिरहेछ, विभिन्न सङ्घ संस्थाबाट आवाज उठिरहेछ, जनताहरूबाट आवाज उठिरहेछ, म आफै चाहिँ आवाज उठाइरहेको छु। त्यही भएर चाहिँ अब चाहिँ कामहरू यो चाहिँ छिट्टै हुन्छ भनेर आश पनि छ र मलाई विश्वास पनि छ। र तत्काल भोलिदेखि नै यो जीर्ण अवस्थाको पुलमा यो पुललाई भत्काएर, पुरै राम्रोसँग भत्काएर होम पाइप हालेर माटोको राइबल माथिबाट राखेर तत्कालको लागि सुचारू गर्ने र पछि चाहिँ थप यसलाई चाहिँ राम्रोसँग यो मापदण्ड अनुसारको पुलको निर्माण गर्ने भनेर त्यो पनि छलफल हाम्रो नगरपालिकाको टिमसँग भयो र अब चाहिँ हुन्छ भनेर त्यही मैले चाहिँ जानकारी सबैलाई म गराउन चाहन्छु। लास्टमा नमस्कार, धन्यवाद।
अहिले हाम्रो पूर्वाधारको भवनको पूर्वाधारको काम समापन भएको सिद्धिएको छ र केही कम्पाउन्ड वालहरूको काम बाँकी छ, फर्निचरको काम बाँकी छ र वास्तवमा यत्रो भवन बनिसकेपछि हामी यहाँ सर्न नितान्त आवश्यक छ। अहिले भइरहेको नगरपालिकाको भवन असाध्यै साँघुरो छ, पुरानो छ, कार्य दक्षतामा अभिवृद्धि गर्न अलि असहज छ। त्यस अर्थले हामी सबै जनप्रतिनिधिहरू ज्यूहरूले छिटोभन्दा छिटो नयाँ भवनमा सारिदिन म हार्दिक अनुरोध गर्दछु।